र नभाग्नुहोस्, कोही पनि नकुद्नुहोस्, अनुरोध गर्न चाहन्छु। र अब म
हेलो हेलो, कोही तर्सेर नभाग्नु। अब यो आन्दोलनको मुभमेन्ट हो, सडकमा जाउँ। साथीहरू घाइते भयो, यहाँ भाषण गरेर होइन, हामी एसएलआर एसएमजी बोकेर यो नेताहरूलाई लखेट्नको निमित्त अब सडकमा जाउँ।
बाइक छ सब छोडिन्छ अब। पिरो हुँदो रहेछ लास्टलाई यो।
प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईलाई यहीँबाट उद्घोष गर्न चाहन्छु, यो केवल भिड होइन, 17,000 नेपालीको रगतमा स्थापित भएको गणतन्त्रको मलामी हो। आज हेर्नुस् त, नेपाल प्रहरीको तलब 20,000 छ, सेनाको तलब 20,000 छ, रुकुम कर्णालीमा काम गर्ने डाक्टरहरूको तलब 20,000 छ, तर संघीयतामा यो प्रदेशका यस देशका नेताहरू सांसदहरूको तलब, सिंहका नबाच्ने भ्रष्टाचारी नेताहरूको तलब आज 1 लाख भन्दा बढी छ। आज मेरो छातीमा हेर्नुहोस्, काण्डै काण्ड लेखेको छ यहाँ, क्यान्टोनमेन्ट काण्ड, यति काण्ड, अग्नि काण्ड, यो छातीमा हटाएको छैन काण्डहरू, त्यति धेरै काण्डहरू यो देशमा भएको छन्। त्यही भएर अब भ्रष्टाचारको विरुद्ध शून्य सहनशीलता राख्ने, यदि चिहानमा गाडेको भ्रष्टाचारी छ भने पनि त्यसलाई चिहान बाहिर निकालेर अब हामीले दण्डित गर्नुपर्छ।
अब प्रचण्डको दिन गयो, अब शेरबहादुरको दिन गए, अब केपी ओलीको दिन गए, हो कि होइन?
राजा सबैको साझा हो, कुनै एक व्यक्तिको होइन। राजा सबैको साझा हो, हिन्दूको पनि राजा हो, बौद्धको पनि राजा हो, किराँतको पनि राजा हो, मुस्लिमको पनि राजा हो।
आजको दिनदेखि देशमा कालो बादल ग्रहण लागिसक्यो। त्यसैले तपाई हामी नेपाली जनता सचेत भएनौँ भने आज हामी नेपाली छौँ, भोलि हामी नेपाल रहला कि नरहला भन्न सकिन्न।
राष्ट्रवादी शक्ति भनेको जलिरहेको आगो हो। आगोलाई यदि तपाईहरुले कमजोर ठान्नुभयो भने तपाईहरु जलेर भस्म हुनेछ।
त्यसैले मञ्च होइन, सडकमा बसौँ सबैजना, सबैजना सडकमा। हाम्रो राजा हाम्रो देश, राजा हो, राजा हो।
त्यसैले धैर्य धारण गरिदिन म निवेदन गर्न चाहन्छु। यो लडाईँ भनेको असत्य बीचको सत्यको जितको लडाईँ हो कि होइन? र अब यसै गरी श्री
तपाईहरुले मार्नुभएका 17,000 नेपाली जनता, आज ती 17,000 नेपाली जनताका नाता गोता भाइ बहिनी ज्वाइँ जेठान आज तपाईहरुको चिहान गर्नलाई तयार भएका छन्।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
लागि हामी चेतावनी दिन चाहन्छौँ, हो कि होइन? किन भन्दाखेरि अब प्रचण्डको दिन गयो, अब शेरबहादुरको दिन गए, अब केपी ओलीको दिन गए, हो कि होइन? अब उनीहरूको दिन गए, अब देशभक्तवादी राष्ट्रवादी नागरिकहरूको उदय भयो, जसले नेपालको अर्थतन्त्र आज हेर्नुहोस् सबै डामाडोल बनाएका छन् यी गद्दारहरूले, हो कि होइन? आज दुर्गा प्रसाईज्यूले त्यो पर्दा नखोलिदिएको थियो भने केही थाहा हुन्थेन रहेछ। 16वटा मारवाडीले यो देश कब्जा गरेको रहेछ, अनि यहाँका पार्टीका ठुल्ठुला नेताहरू सबै दलाल, सिन्डिकेटवाला, माफिया, भ्रष्टाचारमा डुबेका रहेछन्। त्यो उघारिदिने काम उनै महान दुर्गा प्रसाईले देखाइदियो, हो कि होइन? त्यसैले गर्दा हामी अगाडि बढिरहेका छौँ। अति पनि नआत्तिनु होला। हाम्रा सारा सारा आज देशले हेरिरहेको छ, संसारले हेरिरहेको छ। आज हामी अगाडि बढिरहेका छौँ र हाम्रो अभियानमा देशैभरिबाट समर्थन आइरहेको छ। अहिले हाम्रा र्यालीहरू आइरहेको छ, म यो जानकारी गराउन चाहन्छु। त्यसैगरी नागरिक मूल समारोह समितिका महासचिव राधेश्याम थापाज्यूलाई म अनुरोध गर्न चाहन्छु। पूर्व मन्त्री दुर्गा श्रेष्ठज्यूलाई म अनुरोध गर्न चाहन्छु। मिना सुवेदीलाई पनि म अनुरोध गर्न चाहन्छु। मोटरसाइकल र्याली आइरहेको छ, कृपया जोरदार तालीले सम्मान व्यक्त गरिदिनु म अनुरोध गर्न चाहन्छु।
यो दलका दलालहरूले हाम्रो कार्यक्रमलाई जुझाएर जुन कार्यक्रम राख्नु भएको छ त्यसमा हाम्रा राष्ट्रवादी राष्ट्रप्रेमी दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूलाई विचलित नहुनको लागि म सबैभन्दा पहिला आग्रह गर्दछु। आज यस कार्यक्रमका सभा अध्यक्षज्यू लगायत प्रमुख अतिथिज्यू र हाम्रा आजका विशिष्ट अतिथिज्यूहरू लगायत मञ्चमा आसीन सबै राष्ट्रवादी शक्तिहरूलाई मेरो तर्फबाट जय राष्ट्रवादको न्यानो नारा म टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय राष्ट्रवाद। आज यो राष्ट्र, राष्ट्रता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियान लगायत सबै राष्ट्रवादी शक्तिहरूका यो जनविद्रोह घोषणा सभामा उपस्थित हुनुभएका आम भेलालाई म सब हृदयबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसै कारण आज यो जनविद्रोहको थाल्ने कहाँबाट उब्जो, म अब कहाँबाट सुरु गरौँ? पूर्व मेचीबाट सुरु गरौँ कि पश्चिम महाकालीबाट सुरु गरौँ? त्यो चाहिँ समयको अभाव छ, कुराहरू धेरै छन्, त्यस कारणले सम्पूर्ण कुरा भन्न सकिँदैन, माफ गरिदिनु होला, किनकि यहाँ समयको अभाव छ, वक्ताहरू धेरै छन्। आज दुई शब्द बोल्नको लागि जुन आयोजकको तर्फबाट म यो समय पाएँ, त्यसकारण आयोजकलाई पनि धन्यवाद दिन चाहन्छु। आज म एउटै कुरा भन्न चाहन्छु, राजा सबैका साझा हो, कुनै एक व्यक्तिको होइन। राजा सबैको साझा हो, हिन्दूको पनि राजा हो, बौद्धको पनि राजा हो, किराँतको पनि राजा हो, मुस्लिमको पनि राजा हो। मुस्लिमहरू साथीहरू कोही पनि विचलित नहुनुहोला। हिजो राजाको पालामा हाम्रो मुस्लिम धर्मको सबैभन्दा ठुलो संरक्षण थियो, किनकि तपाईलाई उदाहरण दिन चाहन्छु, राजदरबारको अगाडि मुस्लिमको जामा मस्जिद आजसम्म पनि उदाहरण छ। त्यसकारणले देशभरि छरिएर रहनुभएका मुस्लिम साथीहरूलाई म यही मञ्चबाट उद्घोष गर्न चाहन्छु कि सबैजना यो राष्ट्रवादी आन्दोलनलाई सघाउनुहोस्, विचलित नहुनुहोस् मुस्लिम साथीहरू। यो हिन्दू राष्ट्र भन्दैमा तपाईँहरू विचलित नहुनुहोस्, हाम्रो साझा पनि छ, राजा सबैको साझा हो। र यो दलका दलालहरू जुन छन्, दलका दलाल हुन्, दल होइन दलाल हुन्। नेपाल देश बेचेर खाए, अब नाम कसैको नलिम, जति दल छन् सबै दलाल हुन्, दलका दलाल हुन्। यो सोच्नुहोस् सबैजना। अब यो राष्ट्र जनताले जोगाउँछ, यो नेताहरूले जोगाएका छैनन्, गणतन्त्र नेताले ल्याएका छैनन्, प्रजातन्त्र नेताले ल्याएका छैनन्, यो जनताले ल्याएको हो, नेपाली जनताले। आज यो नेपाली जनता राज संस्थाको पक्षमा उभिएको छ, राज संस्था दिनुपर्छ। यिनीहरूको बुद्धि यहीँबाट पलाओस्। म पुष्पकमल दाहाल प्रचण्डलाई उद्घोष गर्न चाहन्छु, केपी ओलीलाई च्यालेन्ज गर्न चाहन्छु, शेरबहादुर देउवालाई भन्न चाहन्छु, यो जनता आज राज संस्थाको पक्षमा तपाईँहरूले राजा जस्तै हाँसी खुसी यो राज संस्था बहाली गर्नुपर्छ भन्दै म आफ्नो दुई शब्द यहीँ अन्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्रवाद, जय देश, जय नरेश, जय जनता।
धन्यवाद सञ्चालकज्यू, संयुक्त जनआन्दोलनका संयोजकज्यू।
एवं सम्पूर्ण देशमा आसीन सम्पूर्ण प्रबुद्ध व्यक्तित्वहरू र यहाँ उपस्थित सम्पूर्ण नेपाली जनताहरू, म गङ्गा चौधरीको तर्फबाट स्वीकार्नुहोस्। जय राष्ट्रवादको अभिवादन। देश रहे हामी रहौँला, देशै नरहे कहाँ रहौँला। हामी आफ्नो देशलाई शिरमा राखेर, राज संस्थालाई हृदयमा राखेर आत्मसात गरेर अगाडि बढ्नु बाहेक अर्को विकल्प छैन। साथीहरू, आज म यहाँ बोलिरहँदाखेरि तपाईहरूलाई लाग्न सक्छ हिजो त गङ्गा चौधरी आज अहिले यहाँ उद्घोषक गरिरहँदाखेरि पूर्व संसदको नाम पनि आयो। हो, म संसद पनि भएँ, तर म जब जब सदनभित्र देशको विरुद्धमा विभिन्न किसिमका सम्झौताहरू हुन्थ्यो, त्यतिखेर गङ्गा चौधरी पार्टी भन्दा माथि उठेर राष्ट्रताको लागि बोलेको अगाडि तपाईहरूकै अगाडि घाम जस्तै छर्लङ्ग छ। जब संविधान बनिरहँदाखेरि मैले त्यहाँ भनेको थिएँ, यो संविधान जारी हुँदाखेरि 2072 साल असोज 3 गतेको यहाँहरूले हिमालय टेलिभिजनको इन्टरभ्यू हेर्न सक्नुहुन्छ। आजको दिनदेखि देशमा कालो बादल ग्रहण लागिसक्यो। त्यसैले तपाई हामी नेपाली जनता सचेत भएनौँ भने आज हामी नेपाली छौँ, भोलि हामी नेपाल रहला कि नरहला भन्न सकिन्न। त्यसैले हामी मर्न र मार्नको लागि पनि तयार हुनुपर्छ भन्ने कुरामा उद्घोष गर्न चाहन्छु। हामी कक्षागत किताबहरू पढ्ने गर्थ्यौँ। हट्ने होइन डटी लड्ने नेपालीको बानी हुन्छ, कहिले नझुक्ने शिर उभिएको स्वाभिमानी नेपाली हुन्छ, हो कि होइन? त्यसैले हामी यो आन्दोलनमा राष्ट्र स्थापना र हामी धर्म संस्कार संस्कृति जगेर्ना गर्नको लागि अब हामी मर्यो भने शहीद हुन्छौँ, बाँच्यो भने स्वाभिमान भएर बाँच्नेछौँ भन्ने कुरा राख्दै मर्न र मार्न तयार हुनलाई म आह्वान गर्न चाहन्छु र आफ्नो भनाइ यही अन्त्य गर्छु। धन्यवाद। जय देश, जय नरेश।
वैदिक सनातनलाई बुझ्नुहुने संसारका विद्वानहरूको विद्वान महर्षि उनै ऋषि हाम्रो यो नागरिक जनविद्रोह आन्दोलन समितिका केन्द्रीय सल्लाहकार डाक्टर जगमान गुरु।
जय राष्ट्रवाद। कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन अतिथिगण र स्वाधीन नेपाल, स्वाभिमानी नेपाली, अखण्ड नेपाल निर्माण गर्ने उद्देश्यका साथ सहभागी हुनुभएका सम्पूर्ण देशभक्त राष्ट्रवादी महानुभावहरूमा राष्ट्रवादको नमन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। अब राष्ट्रवादीहरू जनविद्रोहको साथ जनघाती, राष्ट्रघाती भ्रष्ट व्यवस्था अन्त्यको लागि श्रीमान महाराजको सदिच्छा अनुसार सडकमा आइसकेको कुरा वर्तमान शासकले बुझोस्। हामी आह्वान गर्न चाहन्छौँ, राष्ट्रवादी शक्ति भनेको जलिरहेको आगो हो। आगोलाई यदि तपाईहरुले कमजोर ठान्नुभयो भने तपाईहरु जलेर भस्म हुनेछ। तपाईहरुको शासन 34 वर्ष हामीले हेऱ्यौँ, तपाईहरुले पार लाग्न सक्नु भएन। अमेरिकाको राष्ट्रपति ट्रम्पले भनिसक्नुभयो, गणतन्त्र, धर्मनिरपेक्षता र संहिता विदेशीको लगानीमा, भारतको लगानीमा भएको रहेछ। तपाईहरु विदेशी दलाल भइसक्नुभयो। नेपाली जनताले प्रतीक्षा गरेका थिए, तपाईहरुले समृद्ध नेपाल निर्माण गर्ने भनेर आशा गरेका थिए, तर यो देशलाई तपाईहरुले कंगाल बनाउनु भयो, धर्म छाराको देश बनाउनु भयो, लुटेराको देश बनाउनु भयो। त्यसकारण हामी भनिरहेका छौँ, अब राष्ट्रवादीहरू जनविद्रोहको साथ तपाईहरुले भ्रष्टाचार गरेका लुटेका सम्पत्तिहरू खोज्नेछन्, तपाईहरुको घर घरमा पस्नेछन्। तपाईहरुका दिन गए, तपाईहरुका हेडक्वार्टर भत्किसक्यो। त्यसकारण हामी आग्रह गर्न चाहन्छौँ, आगामी देशभक्त राष्ट्रवादीको आन्दोलनले तिमीहरूलाई समाप्त गर्नेछ। समयमै साँच्ची नै हामी आग्रह गर्न चाहन्छौँ। त्यसकारण यो जनविद्रोह, यो देशभक्तहरूको जनआन्दोलनलाई कसैले कमजोर ठान्यो भने बङ्गलादेश हुनेछ। बङ्गलादेशका प्रधानमन्त्री त राष्ट्रपति त भागे, तर तपाईँहरू भाग्ने ठाउँ छैन। त्यसकारण म आग्रह गर्न चाहन्छु, सेनापतिज्यूलाई भन्न चाहन्छु, तपाईँहरू सेनापति भनेको, सेना भनेको यो देशको सार्वभौमिक स्वतन्त्र अखण्ड राष्ट्र र नागरिक बचाउने तपाईँहरूको जिम्मा हो। त्यसकारण यो भ्रष्ट केपी ओली, भ्रष्ट प्रचण्ड, भ्रष्ट शेरबहादुर देउवा लगायतका राष्ट्रघातीहरूको पासपोर्ट तपाईँहरूले जफत गर्नुहोस्, यिनीहरू भाग्लान्। त्यसकारण यिनीहरूलाई हामीले अब यो व्यवस्था परिवर्तन गर्न धेरै समय लाग्दैन। त्यसकारण यो आजको जनविद्रोह घोषणाले त्यो टुङ्गो लगाउने छ। यिनै कुराहरूमा छोटो शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। जय राष्ट्रवाद, जय देश, जय नरेश। धन्यवाद।
यहाँ उपस्थित सम्पूर्णमा जय राष्ट्रवाद। हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो 10-15 हजारको भिड दिनु निस्किन्छ, कोही आत्तिनु पर्दैन। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईलाई यहीँबाट उद्घोष गर्न चाहन्छु, यो केवल भिड होइन, 17,000 नेपालीको रगतमा स्थापित भएको गणतन्त्रको मलामी हो। र यो मलामी अब सिंहदरबार आउँदैछ, तपाई होसियार भएर बस्नुहोला। आज जनतामा यस किसिमको विग्रह, आक्रोश, निराशा छ। आज युवाहरू देश छोड्न बाध्य बनाइराख्नु भएको छ, किनभने युवाहरूको खुन पसिनामा खाडीमा हानेको बेलचाले यो देशको रेमिटेन्समा तपाईहरू मोज मस्ती गरिराख्नु भएको छ। के आयो यो गणतन्त्रले? कहाँ छुयो जनतालाई यो गणतन्त्रले? म प्रश्न गर्न चाहन्छु। आज हेर्नुहोस् त, नेपाल प्रहरीको तलब 20,000 छ, सेनाको तलब 20,000 छ, रुकुम कर्णालीमा काम गर्ने डाक्टरहरूको तलब 20,000 छ, तर संघीयतामा यो प्रदेशका, यस देशका नेताहरू, सांसदहरूको तलब, सिंहका नबाच्ने भ्रष्टाचारी नेताहरूको तलब आज 1 लाख भन्दा बढी छ। हामीले यसैको लागि यो परिवर्तनको आवाज, यो क्रान्तिको आवाज लिएर आएका हौँ। म यहाँ उपस्थित सम्पूर्णमा भन्न चाहन्छु, तपाईहरू राष्ट्रपतिमा विश्वास गर्नुहुन्छ कि राजामा? आज यो देशको प्रधानमन्त्रीलाई भारतले विश्वास गर्दैन, चाइनाले विश्वास गर्दैन। आज यो देशको राष्ट्रपतिलाई हामी नेपाली जनताले विश्वास गर्दैनौँ। त्यही भएर हामीले यो देशको स्थायित्व, स्थिरता र विश्व जगत सामु हाम्रो गरिमा, राष्ट्र स्वाभिमानको लागि राष्ट्रपतिको ठाउँमा राजालाई ल्याएर यो देशमा अनुशासन कायम गर्नुपर्छ भन्नको लागि आज यो उद्घोष गर्न हामी यहाँ आएका छौँ। आज हेर्नुहोस् त, कृषि प्रधान देश भनेको छ यो देशलाई। 3-3 महिनामा भारतसँग गहुँ किन्नु परेको छ। छ यो देशमा किसानलाई सुरक्षा। आज तपाई हामी यहाँ काठमाडौँमा बसेर पन्जाबको, दिल्लीको तरकारी खाइराखेको छौँ। हाम्रो किसान दाजुभाइहरूले आफ्नो खेतको तरकारीमा डोजर चलाउन बाध्य छन्। यो परिवर्तनको लागि, किसानको आवाज बन्नको लागि आज यो जत्ता, यो समूह यहाँ आइरहेको छ। म यहाँलाई निवेदन गर्न चाहन्छु, हामीले परिकल्पना गरेको प्रजातन्त्र हो। हामीले संवैधानिक राज संस्था र संसदीय अभ्यासको अब्बल समन्वय हुनुहुन्छ र झापा 5ले मात्र प्रधानमन्त्री होइन, सिंगो देशले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्न पाउनुपर्छ। त्यो हक अधिकारको लागि आज हामी यहाँ आएका हौँ। यहाँ उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाई हामी 52% छौँ। हामी देवी शक्ति हो। तपाई हामी भिडमा झन्डा हल्लाउने मात्रै होइन, नेताहरूको पछि लागेर चुनावको बेला खाना पकाउने, ब्याज वितरण गर्ने मात्र होइन। हामीमा शक्ति छ, त्यो शक्तिको प्रयोग गर्यौँ। हामी जन्मेपछि छोरा बाबुआमालाई माग्नु पर्यो, बाबु बुवा दिनुहोस् त भनेर। हाम्रो विवाह हुन्छ, श्रीमानसँग हात फैलाएर माग्नु पर्यो श्रीमानलाई। अलिकति बुढो हुन्छन् दिदी बहिनीहरू, छोराछोरीलाई बाबु ले त भनेर माग्नु पर्यो। यो माग्ने हातलाई दिने बनाउने कि नबनाउने? अब नेतृत्व तहमा महिला अघि बढ्ने कि नबढ्ने? म यहाँहरूलाई सम्पूर्ण एक पटकलाई तपाईले आफूको पार्टीको विचार र वादलाई भुलेर यो शिरमा भएको देशमा यो भ्रष्टाचारीहरूलाई शासन गर्न हामीले दिनु हुँदैन। अब समय, आजको समय कित्ता काटको समय हो। आज म बिहान यहाँ आउँदै गर्दाखेरि समाजवादी मोर्चाको एउटा टेम्पूमा मैले सुने, भ्रष्टाचार र बेथितिको विरुद्धमा उहाँहरूले आज कार्यक्रम राख्नु भएको रे। भनेपछि माओवादीले आफ्नै विरुद्धमा कार्यक्रम राख्यो, किनभने यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारी भनेको माओवादी काङ्ग्रेस र एमाले हो। आज मेरो छातीमा हेर्नुहोस्, आज मेरो छातीमा हेर्नुहोस्, काण्डै काण्ड लेखेको छ यहाँ। क्यान्टोनमेन्ट काण्ड, यति काण्ड, ओम्नी काण्ड, यो छातीमा हटाएको छैन काण्डहरू, त्यति धेरै काण्डहरू यो देशमा भएको छन्। त्यही भएर अब भ्रष्टाचारको विरुद्ध शून्य सहनशीलता राख्ने, यदि चिहानमा गाडेको भ्रष्टाचारी छ भने पनि त्यसलाई चिहान बाहिर निकालेर अब हामीले दण्डित गर्नुपर्छ, त्यो परिवर्तनको संवाहक बन्नुपर्छ। तपाईँहरू आज धेरैजना वक्ता साथीहरू म यहाँ हुनुहुन्छ, म धेरै भन्न चाहन्न। आज यो देशमा शिक्षाको अवस्था हेर्नुहोस्, कर्णाली कुन अवस्थामा छ, सुदूरपश्चिममा भोकमरी छ, मधेसमा नेताहरूले जातिवादको लडाईँ लागिराखेको छन्। यहाँ कसको दिन आएको छ आज? नेताको, कार्यकर्ता, सांसदहरूको, भ्रष्टाचारीहरूको, परिवारवादको, हिजो राजाको वंशवादको कुरा गर्थे, आज प्रचण्डको सारा परिवार, केपी ओलीको सारा परिवार सत्ता र सरकारमा बसेर मोज मस्ती गरिराखेको छ। त्यसको अन्त्यको लागि तपाईँ हामी आउनुहुन्छ। र अन्त्यमा म जाँदा जाँदै यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो मुख्य एउटा एजेन्डा भनेको संघीयता खारेजी हो। 186 अर्ब हामीले खर्च गरेर 550 जना सांसदलाई भत्ता खुवाइराखेको छौँ। केन्द्रमा नअटाएका मन्त्रीहरूलाई आज एमाले माओवादी काङ्ग्रेसका दोस्रो दर्जाका नेताहरूलाई आज हामीले प्रदेशमा राजाहरू बनाइराखेको छौँ। त्यसैले यो भ्रष्टाचार, यो बेतिथि, यो अनियमितताको लागि र हाम्रै पालीमा देश बन्छ र बनाउनको लागि एकजुट हुन उद्घोष गर्न चाहन्छु। जय राष्ट्रवाद, हर हर महादेव।
यो नेपाल र नेपालले धेरै नेता जन्माइयो, नेता जन्माएर कुनै अर्थ छैन। त्यसैले गर्दा राजा चाहियो, राजाको लागि काम गर्न पर्यो, भाषण होइन। त्यसैले गर्दा अब आज नेता बन्ने काम छोडौँ, सडक तताऊ, राजा फर्काऊ, 2047 सालको संविधान फर्काऊ, त्यसमै हामी सबैको भलो छ। त्यसैले मञ्च होइन, सडकमा बसौँ सबैजना, सबैजना सडकमा। हाम्रो राजा हाम्रो देश, राजा हो, राजा हो। अब नेता जन्माएर हामी थाक्यौँ। त्यसो हुँदा हामीलाई एउटा मात्रै अभिभावक चाहिएको छ, त्यो पनि संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य नेपाल सहितको राजा चाहिन्छ। श्रीपाद महाराज राज सरकारको, श्रीपाद महाराज राज सरकारको राजा हो, राजा हो। त्यसो हुँदा नेता बनाउने होइन, बन्ने होइन। सम्पूर्ण साथीहरूलाई विनम्र निवेदन गर्छु, मैले यहाँ जबरजस्ती छिरेर बोलिरहेको छु, आउनुहोस्, सडकमा जाउँ, सडक तताऊ, राजा फर्काऊ। जय देश, जय नरेश।
त्यसैले धैर्य धारण गरिदिन म निवेदन गर्न चाहन्छु। यो लडाईँ भनेको असत्य बीचको सत्यको जितको लडाईँ हो कि होइन? र अब यसै गरी श्री हाम्रो कमान्डर यहाँ अगाडि आइसक्नु भएको र सूचना प्राप्त भयो। तसर्थ स्वागत सम्मानको लागि सबैलाई त्यहाँ गइदिन अनुरोध गर्न चाहन्छु। र हाम्रो सर्वोच्च जन कमान्डर श्री दुर्गा प्रसाईज्यूको उपस्थिति यहाँ भइसकेको रहेछ। कृपया जोरदार तालीले सम्मान व्यक्त गर्दै आतिथ्य स्वीकार गरिदिन अनुरोध गर्न चाहन्छु। र अब सम्बोधनलाई निरन्तरता गरिदिनु न वरिष्ठ अधिवक्ता विष्णु भट्टराईज्यूलाई म निवेदन गर्न चाहन्छु।
आदरणीय उपस्थित जनसमुदाय, म एउटा सानो कविताको श्लोकबाट यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। राजा भित्र कैद परेको छ सुनको दरबारमा, खिया लाग्दै गएको छ वीरको तरवारमा। पिंजरा पिंजरा नै हो सुनै सुनको भए पनि, कैदी भई बस्न चाहँदैन जिउँदो मानिस कोही पनि। हाम्रा पूर्वजले पृथ्वी नारायण शाहको नेतृत्वमा आर्जन गरेको नेपाल आज 250 वर्ष लगभग आउँदा नआउँदा यो देशको राष्ट्रिय एकता, अखण्डता र स्वाधीनताको प्रतीक राज संस्थालाई पाका लगाएर नेपालको राष्ट्रिय एकता, अखण्डता र स्वाधीनता बच्न सक्छ? म तपाईहरूलाई हार्दिकताका साथ निवेदन गर्दछु, अहिले भर्खरै सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयकमा सही गरेका छन् पुष्पकमल दाहाल, केपी शर्मा ओली र शेरबहादुर देउवाले। तपाईहरूले मार्नुभएका 17,000 नेपाली जनता आज ती 17,000 नेपाली जनताका नाता गोता, भाइ बहिनी, ज्वाइँ जेठान आज तपाईहरूको चिहान गर्नलाई तयार भएका छन्। यस कारणले गर्दाखेरि याद गर्नुहोस्, अमेरिकामा गएर एन्टोनियो गुटेरेससँग लुम्बिनीको मायादेवी मन्दिरमा शान्तिको कामना गर्न बोलाउनेहरूलाई भगवान बुद्ध संसारका शान्तिका अग्रदूत राजा शुद्धोधनका छोरा थिए। राजाबाटै देवता पैदा हुँदो रहेछ, हो कि होइन? आज हिन्दू राष्ट्रको कुरा गर्नुहुन्छ। हिन्दू राष्ट्र भनेको गीतामा श्रीकृष्णले भन्नुभयो, नराणाम च नराधिप, म मानिसमा सर्वश्रेष्ठ भनेको राजा हुँ, पशुहरूमा ऐरावत हात्ती हुँ। तपाई हिन्दू राष्ट्र चाहनुहुन्छ, तपाई सर्वहाराको अधिनायकवाद भनेर पशुपतिमा सुनको जलहरी चढाउनुहुन्छ अनि देश धर्मनिरपेक्ष भन्नुहुन्छ। त्यो हिन्दू राष्ट्रमा नराणाम च नराधिप राजा भएन भने हिन्दू राष्ट्र हुन्छ कि गीता बदल्नुहुन्छ? डोनाल्ड ट्रम्पले भने राजा वीरेन्द्रले राखेको शान्ति क्षेत्रको प्रस्ताव संसारका 116वटा राष्ट्रले समर्थन गरे। त्यसमा अमेरिका, बेलायत, चीन लगायतका देशहरू थिए। तर यो देशमा गणतन्त्र आएको 18 वर्ष पछाडि अमेरिकाका 47औं राष्ट्रपतिले नेपाल फ्रड भनेर भने राजाले शान्ति क्षेत्र बनाएको गणतन्त्रवादीले फ्रड बनाए कि बनाएन? त्यही फ्रड मान्नलाई भ्रिकुटी मण्डपमा जम्मा हुने कि तपाईहरू राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता र अखण्डता बचाऊ भन्ने अभियानमा सम्मान हुने? ठुलो वृक्षको पात बुट्टे छारी, उहाँ सत्य सौन्दर्यको छु बिहारी, मगन मस्त छु छाल उर्लन्छ मनमा, शशि पात झल्लर पछाडि गगन। यो संसारका 1.5 अर्ब हिन्दूहरू जसले गीताको पाठ गर्छन् त्यो देशमा नराणाम च नराधिप भन्ने कुरा त्यो नारायणीटी राजदरबारमा मात्रै प्राप्त छ, संसारमा प्राप्त छैन। समय छोटो छ, मलाई भनिसक्नुभयो, तैपनि मलाई यति बोल्ने अवसर तपाईहरूले जे दिनुभयो, म तपाईहरूको आत्माभित्र रहेको राज संस्थावादी परमात्मालाई प्रणाम गर्दै म मेरा वाणीलाई विश्राम दिन्छु। जय राष्ट्र, जय जनता, धन्यवाद।
ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे।
राम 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 हरे हरे। उपस्थित सम्पूर्ण देशभक्त, राज संस्था प्रेमी, संविधान प्रेमी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, स्टेजमा आसीन हुनुभएका विद्वत समाज, यहाँहरू सम्पूर्णलाई थाहा छ, सम्पूर्णलाई थाहा छ यो देशमा कस्तो कस्तो क्रियाकलापहरू भइराखेका छन्। म यहाँ धेरै ज्ञान, कला, आफ्नो विद्वत्ता प्रदर्शन गर्न आएको होइन। सबैजनालाई थाहा छ देश कस्तो परिस्थितिमा छ, नेपाली जनता कति दुःख र दरिद्रताबाट गुज्रिरहेका छन्, धर्मको स्थिति कस्तो छ, न्यायको स्थिति कस्तो छ, रोजगारीको स्थिति कस्तो छ। तर म यहाँ देख्दैछु, हामी जति पनि यहाँ आएर बोल्दैछौँ सबैजना हाम्रो आफ्नो ज्ञान, कला प्रदर्शन गर्न हामी उद्यत छौँ। तर हामी अब यहाँ आफ्नो ज्ञान, कला प्रदर्शन गर्न आएका होइनौँ, हामी सिधै युद्धको घोषणा गर्नको लागि आएका हौँ। भगवान श्री कृष्णले पनि श्रीमद् भगवद् गीता यथारूपमा भनिबक्स्यो, तस्मात् सर्वेषु कालेषु मामनुस्मर युद्ध च मय्यर्पित मनोबुद्धिर्मामे वैश्यस्य असंशय। हे अर्जुन, हरेक देश काल परिस्थितिहरूमा आफ्नो मनलाई ममा केन्द्रित गरेर तिमी युद्धको लागि तयार हौ। हामीले पनि युद्धको लागि तयार हुनुपर्छ। भाषण गर्ने समय छैन, आफ्नो विद्वता प्रदर्शन गर्ने समय छैन। सबै जनताहरूलाई ज्ञात छ, थाहा छ देशको अवस्था। त्यसैले यो स्टेज भनेको भाषण गर्ने ठाउँ होइन। अब हामीले यो स्टेजबाट युद्धको घोषणा गर्नुपर्छ। मैले पटक पटकको हिन्दू राष्ट्रको आन्दोलनमा यही उद्घोष गरेको छु। हामीले यी आतंककारीहरू विरुद्ध, यी भ्रष्टाचारीहरू विरुद्ध, यी देशद्रोहीहरू विरुद्ध, यी राष्ट्रघातीहरू विरुद्ध अब हामीले कुनै भाषण गरेर बस्ने समय होइन, हामीले युद्धको घोषणा गर्ने समय हो। हेर्नुहोस्, पाण्डवहरू पनि थोरै थिए, तर विजय पाण्डवहरूको भएको थियो। हाम्रो पक्षमा पनि भगवान श्री कृष्ण होइबक्सिन्छ, हाम्रो पक्षमा पनि राष्ट्रदेव भगवान पशुपतिनाथ होइबक्सिन्छ। हाम्रो विजय निश्चित छ। एउटै मात्र काम बाँकी रह्यो, युद्धको घोषणा। हामीले युद्धको घोषणा गर्नुपर्दछ। हामीले भ्रष्टाचारीहरूलाई त्यो सिंहदरबारबाट, बीआईसीसीबाट घोक्र्याएर सडकमा ल्याउनु पर्दछ। जसले हाम्रो धर्मको विरोध गर्यो, जसले गौ हत्या गर्यो, जसले राजा हिन्दू सम्राटलाई राजगद्दीबाट निकाल्यो, ती व्यक्तिहरूको विरुद्धमा हामीले युद्धको घोषणा गर्नुपर्दछ। र त्यो युद्धको घोषणा गरेर यो देशलाई कट्टर हिन्दू राष्ट्र बनाएर, यहाँ कट्टर हिन्दू कानुन लागू गरेर र संसदबाटै मृत्युदण्डको कानुन बनाएर भए पनि यी भ्रष्टाचारीहरूलाई टोडी खेलमा ल्याएर मृत्युदण्ड दिनुपर्दछ, हो कि होइन? त्यसैले युद्धको घोषणा गरौँ हामी सबैले, सबैजनाले भनौँ, हर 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 महादेव, हर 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 महादेव। राष्ट्रदेव भगवान पशुपतिनाथ के, हिन्दू राष्ट्र नेपाल के, गौ माता के, श्री पाँच महाराजा धीराज सरकार के, गौ माता के, श्रील प्रभुपाद के, जय जय श्री राधे। हरे कृष्ण, जय श्री राधे। धन्यवाद। जय नेपाल।
जी, आजको यो विद्रोह कार्यक्रमका सभापतिज्यू, सम्पूर्ण 77 जिल्लाबाट यो विद्रोह गरेर नेपालमा राजसत्ता वैदिक सनातन हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना आन्दोलनलाई गर्न आउनुभएका योद्धाहरूलाई म हार्दिक हार्दिक सलाम गर्न चाहन्छु। म राप्रपा नेपालको वरिष्ठ उपाध्यक्षको हैसियतले यो अहिलेको यो आन्दोलनको म सदस्य राप्रपा नेपालबाट म खटिएको तारानाथ लुइटेल, राप्रपा नेपालका अध्यक्ष कमल थापाले यसलाई ऐक्यबद्ध मात्रै यो आन्दोलन उत्सर्गमा पुर्याउनुपर्छ भन्ने हाम्रो अध्यक्षको चाहनालाई हामीले उत्सर्गमा पुर्याउन म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु।
यो मुलुकमा एमसीसी पास गर्दाखेरि संसदबाट पास गरे, संविधानभन्दा ठुलो संसद हो भन्ने गणतन्त्रवादीहरू आज नेपालमा नेपालको नागरिकता होइन रहेछ, संसदमा एमसीसी ठुलो रहेछ भन्नेहरू आज गणतन्त्रवादीहरूलाई हामीले आधेघातमा अब नसेलाई हुँदैन। हामी सम्पूर्ण दाजुभाइहरू गणतन्त्रका मरामी हौँ, हामीले सोच्नु पर्दछ। अब यो मुलुकमा 240 वर्षको राज संस्थालाई किन पाखा लगाइयो भनेको रहेछ भने लुट्नका लागि आज यो मुलुकमा 27 खरब ऋण किन पुग्यो? हेर्नु, 45-46वटा उद्योगहरू कौडीका मूल्यमा बिक्री गरेर आज नेपाली जनताका छोराछोरीहरूलाई विदेशमा बेल्चा र झम्पल हान्न किन पठाइयो? त्यस्तो 55, 40, 45, 55 डिग्रीको गर्मीमा यिनीहरूले लुट्नका लागि नेपालका युवाहरू विदेश पठाइयो भने हामीलाई लुट्न सजिलो हुन्छ, युवाहरू अगाडि आउन सक्दैन, बुढाहरू युवाहरू अगाडि हुँदैन भन्ने चाहनाले उहाँहरूले नेपाली दाजुभाइ दिदीबहिनीका छोराछोरीहरूलाई विदेश पठाउने काम गरे। त्यहाँ
थाहा छ, अघि नै मैले उद्घोष गरेको थिएँ, हाम्रो यस संयुक्त जनआन्दोलन परिचालन समितिका परिचालन संयोजक प्रमुख अतिथिको आवागमन भइसकेको छ। उहाँ हुनुहुन्छ नवराज सुवेदीज्यू। उहाँलाई प्रमुख होस् म अनुरोध गर्न चाहन्छु र नभाग्नुहोस्, कोही पनि नकुद्नुहोस्, अनुरोध गर्न चाहन्छु। र अब म
हेलो हेलो, कोही तर्सेर नभाग्नु। अब यो आन्दोलनको मुभमेन्ट हो, सडकमा जाउँ। साथीहरू घाइते भयो, यहाँ भाषण गरेर होइन, हामी एसएलआर एसएमजी बोकेर यो नेताहरूलाई लखेट्नको निमित्त अब सडकमा जाउँ। के फरक पर्दैन, अब सडकमा जाउँ, यहाँ भाषण गर्ने होइन, यो बन्द, यो बन्द।
हामी आँसु ग्यासले होइन,
नेपाली जनताले अब जाग्ने बेला भइसक्यो, जनता जागिसके।
अघि नै भनिरहेको थियो त्यहाँ भाषण दिँदै। यिनीहरूले गरे हो कि यिनीहरूको भित्रभित्रको मान्छेले आएर कता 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 के दङ्गा पङ्गा गर्ने हो नि।
सब छोडिन्छ अब। पिरो हुँदो रहेछ लास्टलाई यो।